मध्यपूर्वको तनावका कारण नेपाली बजारमा खाना पकाउने एलपी ग्यासको अभाव बढ्न थालेपछि अरूबेला सुनसान जस्तै देखिने महाबौद्धका विद्युतीय सामग्री पाइने पसलहरूमा चहल पहल बढेको देखिन्छ। अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमाथि गरेको हमला र त्यसपछि महत्त्वपूर्ण मानिने हर्जुमा नाकामा सिर्जना भएको अवरोधका कारण विश्वव्यापी रूपमा एलपी ग्यास र पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या भइरहेको छ। यसैको सिधा असर यति बेला नेपालीको भान्सामा परेको छ। नेपाल आयल निगमले आपूर्ति प्रणालीलाई सहज बनाउने भन्दै आधा सिलिन्डर ग्यास वितरण थालेको छ। तर आधा सिलिन्डर एलपी ग्यास पनि उपभोक्ताले सहजै पाउन सकिरहेका छैनन्, जसको विकल्पको रूपमा उपभोक्ताहरूले विद्युतीय चुलो, इन्डक्सन र इन्फ्रारेड रोज्न थालेका छन्। यता भन्सार विभागको चालु आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिना साउनदेखि फागुन मसान्तसम्मको तथ्याङ्कले नेपालमा विभिन्न प्रकारका 1,47,864वटा विद्युतीय चुलो आयात भएको देखाउँछ। यीमध्ये सबैभन्दा बढी माग इन्डक्सन चुलोमा देखिएको छ। 8 महिनाको अवधिमा आयात भएका चुलोको कुल मूल्य 30 करोड 41 लाख 12 हजार रुपियाँ पुगेको देखिन्छ, जसले नेपालमा विद्युतीय चुलोको माग बढेको प्रष्ट देखाउँछ। तर पछिल्लो पटक ग्यास अभाव सिर्जना भएपछि धेरै मात्रामा विद्युतीय सामग्री बिक्री हुन थालेको र विशेष गरी विद्युतीय चुलो, इन्डक्सन र इन्फ्रारेडको माग बढेको एक व्यापारी बताउँछन्।
अहिले चाहिँ तपाईँको अब ग्यास सर्टेज भए पछाडि चाहिँ हजुरको इन्डक्सन इन्फ्रारेडहरू अनि तपाईँको इलेक्ट्रिक प्रेसर कुकरहरू, अब विद्युतीय राइस कुकरहरू यिनीहरू चाहिँ बढी गएको छ अरूभन्दा। पहिला अब तपाईँको एउटा दुईवटा त त्यही आवश्यक पर्ने थाहा भएको मान्छेले किन्थ्यो भने अहिले अब सबैलाई के हजुरको अब ग्यास घरमा हुनेलाई पनि चाहियो, नहुनेलाई पनि चाहियो, सबैले स्टक लगाएर राखेर भयो नि विद्युतीय उयो भाँडाहरू चाहिँ सबै चलेको छ, इन्डक्सनहरू, इन्डक्सन इन्फ्रारेड। अब पहिला एउटा दुईवटा बेचिन्थ्यो भने अहिले 15-20वटासम्म बेचिन्छ दिनको।
अहिले काठमाडौँको महाबौद्ध स्थित अधिकांश विद्युतीय सामग्री बिक्री हुने पसलका व्यापारीलाई भ्याइ नभ्याइ छ। विगत 25 वर्षदेखि यही स्थानमा विद्युतीय सामग्रीको व्यापार गर्दै आएका एक व्यापारीले विगतमा एक दुईवटा विद्युतीय चुलो बिक्री हुने गरेकोमा अहिले 20 देखि 25वटा चुलो बिक्री हुने गरेको बताएका छन्। त्यस्तै उनले पहिलेको भन्दा अहिले विद्युतीय चुलोको मूल्य बढेर आएको समेत बताएका छन्।
अब माध्यम त्यो सामान त धेरै किसिमको आइरहेछ, तपाईँको धेरै कम्पनीको आइरहेछ। बढी जसो इन्डक्सन, इन्फ्रारेड अनि तपाईँको यो कोइलवालाहरू चलिराखेको छ। तर बजारमा राम्रो कम्पनीको सामान त कुनै पनि छैन, सबै सकिसक्यो। अहिले नर्मल आइरहेछ, माग चाहिँ अत्यधिकै छ। तपाईँको दिनकै 20-25, एउटा पसलमा मिनिमम पनि 20-25वटै बेच्छ। पहिला त दिनको एउटा दुईवटा त्यति हुन्छ, अहिले चाहिँ तपाईँको मिनिमम पनि 10-12वटा चाहिँ जम्मै पसलले बेचिरहेको होला। किन सामान अलमोस्ट बिकिरहेको छ अहिले। अहिले मल्टिपर्पज भनेर मासु बनाउने होइन, सबै गर्नु मिल्ने खाले पनि बिकिरहेछ। अनि फेरि अब बढी जसो चाहिँ चुलै बेचिरहेको छ, इन्धन ग्यास छैन, त्यसको अप्सनमा के हो तपाईँ त्यही त हो नि, अप्सनमा चुलै चाहियो अनि इन्डक्सन इन्फ्रारेड त्यही बिकिरहेछ। त्यो त पहिला भए एउटा दुईवटा दिनको जान्थ्यो, अहिले मिनिमम पनि 10-12वटा गइरहेछ। अस्ति त तपाईँको यो चुनाव बेला त झन् 15-20वटै जान्थ्यो। त्योभन्दा पनि अब भाउ पनि बढेछ कि फेरि। पहिले एउटा सामानको 3000 हाम्रो कस्टिङ भयो, अहिले 3500 3600 भन्नु थाल्यो। उनीहरूले ल्याउने मान्छेले धुवानी बढ्यो, यो बढ्यो, बढ्यो भन्छ। अब हामीले भन्दा बढी उनीहरूले धेरै फाइदा लिइरहेछ।
यस्तै महाबौद्ध क्षेत्रमा भेटिएका एक सर्वसाधारण ग्यासको अभाव भएकै कारण इन्डक्सन चुलो किन्न आएको बताउँछन्।
म चाहिँ यो अब इन्डक्सन चुलो किन्न आएको, अब ग्यास सर्टेज भयो भन्छ, ग्यास अब अलिअलि त पाइरहेको छ क्यारे, अनि अब केही अब सहयोग हुन्छ भनेर चाहिँ इन्डक्सन एउटा लैजाउँ भनेर आएको। मैले त गरिरहेको छु इन्डक्सन, यहीँबाट लगेको पहिला, अनि ठिकै लाग्यो। मैले धेरै त्यस्तो धेरै त युज गरेको छैन, जनरली हल्का अब एउटा खाना पकायो नि तरकारी पनि एउटा थरी चाहिँ पकाइरहेको छौँ, ठिकै लागिरहेछ। यो मैले यो दुई खालको रहेछ नि त, इन्फ्रारेड र इन्डक्सन भन्दो रहेछ, तर मैले चाहिँ इन्डक्सन लगाएको हो कि। अनि मेरो अहिले सानो मम्मीले ल्याइदियो नि त मलाई नि भन्नुभएको थियो, त्यो हिसाबले चाहिँ लिन आएको। त्यो पहिला जुन मैले फेमस कम्पनी लगेको थिएँ त्यो चाहिँ छैन भन्ने कुरा आयो।
ग्यासको अभाव बढेसँगै उपभोक्ताहरू विद्युतीय उपकरणतर्फ आकर्षित भएको देखिन्छ। नेपाल आयल निगमले पनि पटक पटक उपभोक्तालाई ग्यासको विकल्पको रूपमा विद्युतीय उपकरण प्रयोग गर्न आग्रह गरिरहेको छ। यसरी एकैपटक विद्युतीय सामग्रीको माग बढ्दा कालोबजारी बढ्ने सम्भावना पनि देखिन्छ। त्यसैले उपभोक्ता गुणस्तरीय सामान खरिदमा सचेत रहनु आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।